तपाईँ हामी मिलेर हामीले थुप्रै वृक्षारोपण गऱ्यौँ। तपाईँहरूलाई लाग्छ त्यो वृक्षारोपण गरेको ठाउँहरूमा हाम्रो बिरुवाहरू कत्रो कत्रो भयो होला, होइन? हामी तपाईँ मरेर जान्छौँ, हेर्नुहोस् है, हामी तपाईँ मरेर गए पनि त्यो बिरुवाहरू रहिरहन्छ। कुरा बुझ्नुभयो? त्यो बिरुवाहरूले हामीलाई आशिष दिन्छ, त्यहाँ झुल्ने चराचुरुङ्गीले हामीलाई आशिष दिन्छ। त्यो वृक्ष रोप्ने श्रमदाताहरूमध्ये हामी यहाँ कोही छौँ, कोही विदेशमा होला, कोही कहाँ। हामीले घिनलाग्दो बगरलाई आकर्षक पर्यटकीय स्थल जहाँ लगभग लगभग होइन प्रत्येक स्याटरडे 70,000 प्रत्येक दिन, प्रत्येक स्याटरडे 70,000 इन्कम हुन्छ नगरपालिकाको। तपाईँले दुःख गरिदिनु भयो होइन, तपाईँले दुःख गरिदिएको कारणले नगरपालिकाको इन्कम भएको छ। नगरपालिकाको इन्कम हामी सबैको सार्वजनिक इन्कम। तपाईँ हामीले दुःखमा हामीले ट्याङ्कीहरू बनाएका छौँ, जहाँ जमिएको पानीहरू हामीले चाहिँ नि अहिले त्यत्रो अभाव नहुनुको कारणले होइन। खोलाखोलीमा तपाईँले थुप्रै मलाई सघाउनु भएको छ, त्यो सघाउने मान्छे यहाँ अझै हुनुहुन्छ, कोही नयाँ हुनुहुन्छ, कोही विदेशमा हुनुहुन्छ होला, कोही कता हुनुहुन्छ, कोही आउनु भएको छैन, केही छैन, हामीले गरेका छौँ है। त्यो चिजहरू छ। अब ठेकदारले गरेको काम त मैले के भनिदिइराख्नु र त्यो हो होइन, हामीले के गर्यौँ भन्ने कुरा मात्रै मैले भन्न चाहेँ। फुलै फुल फुलाइराखेका छौँ हामीले होइन, गार्डनहरू बनाइराखेका छौँ। त्यसले के गरिराखेको छ भन्दाखेरि एउटा फाल्टै किसिमको उदाहरण त्यसले दिइराखेको छ। पानीहरू ल्याइराखेका छौँ विभिन्न ठाउँबाट होइन, पार्कहरू बनाइराखेका छौँ, ती चिजहरू छन्। नगर्दा पनि हुन्थ्यो, म नआएको भए, म निर्वाचित नभएको भए यो हुँदैन थियो, नगर्दा पनि हुन्थ्यो, हुन त नगर्दा पनि हुन्छ, किन नगरौँ त, नगरौँ भने पनि नगरौँ, के दुःख गरिरहनु होइन। म पनि यसो घुमिन्छु डाँडातिर है। भन्नुको मतलब हामीले दुःख गर्नुपर्छ है। दुःख गरेको कारणले गर्दा के छ भन्दाखेरि परिवर्तनहरू देखा पर्दैछ, बिस्तारै देखा पर्दैछ। त्यस्ता चिजहरू हामीले बनाउँदैछौँ। बाटोहरू पनि बनाउन थाल्यौँ। हाम्रो ज्ञान चाहिँ कति लामो भयो ऊ पर होइन, सिमेन्ट धुस्रै फुस्रै बस्दो है, बोकेर बिचरा उता बनाउन चाहिँ यति राम्रो समूह यो। तपाईँहरू जस्तो मान्छेहरू यो देशमा चाहिन्छ, म जस्तो मान्छेहरू चाहिन्छ होइन। त्यसले गर्दाखेरि हामी त्यसरी काम गर्छौँ होइन। हामी यो देशका लागि काम गर्नलाई भेला भएको छौँ। यहाँ कसैले कसैको घरको काम गरेको छैन, देशका लागि काम गरेको। यसले चाहिँ फेरि के गरिरहेछ भने संस्कृतिको विकास गरिरहेछ क्या, संस्कृतिको विकास गरिरहेछ। सबभन्दा ठुलो कुरो चाहिँ संस्कृतिको विकास यसले गरिरहेछ। अब म तपाईँहरूलाई अलिकति राम्रो कुरा सुनाउँछु ल। अब होइन, अब एकछिन ध्यान दिनु ल। यसले चाहिँ फेरि हाम्रो के हो त भन्दाखेरि संस्कृतिको विकास गर्छ। हामीले के गर्दैछौँ त्यहाँबाट केटाकेटीले सिक्छ क्या। हामीले गर्दै गरेको कुराले केटाकेटीले सिक्छ। अनि बिस्तारै बिस्तारै केटाकेटीले पनि त्यो कामहरू गर्दै गइसकेपछि आउँदो जेनेरेसनको लागि राम्रो हुन्छ यो चिज। हामी काम गर्दैनौँ भने केटाकेटीले पनि के सिक्छ? काम नगर्नुपर्ने रहेछ भन्ने सिक्छ। उनीहरू पनि काम गर्दैन, अल्छी हुन्छ होइन। अल्छी भइसकेपछि के हुन्छ त भन्दाखेरि देश पछि पर्छ। यहाँ हामी सबै विदेश गएर आएको होला है, छोरा मान्छेहरू हात उठाउनु त विदेश नजानेहरू चाहिँ उमेर पाएको मान्छेहरू चाहिँ अब जानुहुन्न होला, जस्तै यहाँ हाम्रो दाजु जानुहुन्न होला। हामी किन त्यत्रो धेरै विदेश जानु त भन्दाखेरि रोजगारी नपाएर पनि भन्दिनँ हो म, काम गर्ने कल्चर नभएर हो क्या हाम्रो देशमा। हाम्रो देशमा त लाज लागिहाल्छ नि त काम गर्नु त, लाग्दैन? हामीले श्रमदाता र्याली अस्ति ऐतिहासिक र्याली निकाल्यौँ, त्यहाँ सबै सबैजना बेल्चा र गैँती लिएर कस्तो राम्रो देखियो होइन। त्यो एउटा नयाँ खालको र्याली, त्यसले एउटा काम गरौँ भन्ने सन्देश दिन्छ। तपाईँहरूसँग सधैँभरि काम गर्न मन लाग्छ मलाई त, तपाईँहरूलाई लाग्छ? फोहोर मात्रै टिप्दै टिप्दै म त महाकालीसम्म जाउँ भन्ने लाग्छ, त्यस्तो त लाग्दैन होला तपाईँहरूलाई होइन? हामी यतिजनाले मात्रै पनि हाम्रो राम्रो संस्कार र संस्कृतिको प्रचार गर्नुपर्छ। अब ध्यान दिउँ है, अब म महत्त्वपूर्ण उसमा आउँदैछु है, महत्त्वपूर्ण उसमा आउँदैछु है। तपाईँहरू सबैजनाले फेसबुक नचलाउने मान्छे कतिजना हुन्छ हात उठाउनु त? फेसबुक नचलाउने मान्छे चन्द्र दाइले चलाउनुहुन्न? ल उहाँलाई एउटा पुरस्कार दिइहाल्नु, अनौठो खालको भेटियो। अब सुन्नु है,
त्यसैले सम्पर्क।
फेसबुकमा हामी के हेर्छौँ भन्नु त? ध्यान दिउँ ल। फेसबुकमा हामीले के हेर्छौँ भन्दा फेसबुकमा प्रायः हामी त्यही नाच्नेहरू यस्तोहरू हेर्छौँ होला प्रायः त होइन। अब ध्यान दिनु ल, म दिदीबहिनीहरूलाई विशेष हुन त त्यसो भन्दा फेरि अब यता खतरा दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन। खतरा भन्नाले लाइक सामाजिक काममा एकदम अगाडि बढ्नुभएको दिदीबहिनीहरू, यहाँ छोरा मान्छेभन्दा दिदीबहिनीहरू नै सक्रिय देख्छु म धेरै हरेक कुरामा। तपाईँहरूले फेसबुक हेर्दाखेरि इन्फर्मेटिभ, सूचना प्रदायक, जुन कुरा हेर्दाखेरि तपाईँलाई नियम कानुनको बारेमा थाहा हुन्छ, जुन कुरा हेर्दाखेरि तपाईँलाई घटनाहरूको बारेमा थाहा हुन्छ, त्यस्तो कन्टेन्टहरू प्रायः हेर्ने गर्नुहोला होइन। त्यसले चाहिँ हाम्रो बौद्धिकताको विकास गर्छ क्या। त्यो नाचेको यसो चाहिँ नि साडी लगाएर नाचेको, कुर्ता लगाएर नाचेको के हेर्नु भनेर भन्नु नमिलेको, फेरि कलालाई त्यस्तो अपमान गर्ने भनेर मेरो मुद्दा आउँछ। त्यो पनि हेर्ने, तर केही सूचना प्रदायक ज्ञानवर्धक कुराहरू तपाईँहरूले हेर्नुहोला। तपाईँहरूले मेरो पेजलाई फलो गर्दा पनि हुन्थ्यो, तर मेरो पेजमा पनि ब्लुटिक आएन, खै किन आएन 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 होइन। हो, जे पाए त्यो चाहिँ सेयर नगर्नु फेरि। अहिले त सेयर गर्नेलाई मुद्दा पो छ, म जस्तो जिउ छाडो त सबै छैन फेरि होइन। त्यसले गर्दाखेरि कमसेकम हेर्नुहोस् त्यहाँ इन्फर्मेसन क्या होइन, इन्फर्मेसन लगाउनुहोस्, त्यो भन्ने मेरो अनुरोध यहाँहरूलाई। त्यति गऱ्यौँ भने पनि हामीले थुप्रो सङ्गठनलाई बुझ्न सक्छौँ होइन, केही कुराहरू जानकारी पाउन सक्छौँ क्या। एकले अर्कालाई जहिले पनि तान्नु होला है, हातेमालो गरौँ छ। हाम्रो गीत कति राम्रो छ नि, तर हामीले सधैँ अहिलेसम्म बुझेको पनि छैन होला कतिले त। हातेमालो गरौँ आजै सच्चाएर आफूलाई हातेमालो गरौँ। हिजोसम्म मिस्टेक थियो छोडिदिउँ, हिजोको मिस्टेकलाई नकोटाइरहौँ, आज उपरान्त के गर्छौँ भन्ने कुरामा जाउँ होइन, अहिले उपरान्त हाम्रो के हुन्छ भन्ने कुरामा जाउँ। त्यस्तो लाग्छ मलाई चाहिँ। आउँदो दिनहरूमा तपाईँहरू पनि खुलेर आउनुहोस् है। श्रमदानको नेतृत्व लेभलमा, नेतृत्वको घेरामा म पनि आउँछु भनेर खुलेर आउनुहोस्, बोलाइराख्नु नपरोस्। यो जमानामा कर कसैले लगाउँदैन क्या। मलाई नगर प्रमुख तपाईँ बनिदिनु है दाजु भनेर बनिदिएको हो, म आफै बन्छु भनेर गएको हो नि त होइन। भोलि तपाईँहरूले पनि कम्पिटिसन गर्नुपर्छ यहाँ, म गर्छु भनेर आउनु पर्यो क्या, म गर्छु भनेर आउनु पर्यो। त्यसरी खुलेर यहाँहरू आउनु होला है। क्षमता भएको मान्छे होइन, योग्यता भएको मान्छे, इच्छा शक्ति भएको मान्छे, समय पनि हुनुपर्छ, तर फेरि समय भएको मान्छे तपाईँहरू नेतृत्व तहमा आउनुपर्छ होइन। भोलि फेरि चुनाव हुन्छ होला यहाँ, त्यसको पनि कुरा गर्नुपर्छ होला फेरि होइन।
आउनुपर्छ।